88 अरब भन्दा बढी चाहिँ अपचलन भएको छ हैन। भनिसकेपछि साँच्चीकै अब रबि लामिछाने मात्रै त्यसमा दोषी हो भने 88 अरबको हिसाब किताब निस्किँदाखेरि साँच्चीकै उहाँ दोषी भयो भने 5-7 करोड 4-5 करोड उहाँको भागमा पर्ने रहेछ है। अब बाँकी अरू भ्रष्टाचारीहरू चाहिँ खोइ त, तिनीहरूलाई पनि कानुनको दायरामा ल्याएर तिनीहरूलाई पनि रविलाई जस्तो छानबिन गरेर पुलिस हिरासतमा राख्नु पर्यो, कस्टडीमा तिनीहरूलाई पनि राख्नु पर्यो। यो चाहिँ साँच्चीकै कानुन, यो चाहिँ राजनीतिक प्रतिशोध पनि हो कि के हो भन्ने खालको हटहट चिन्हले गर्दाखेरि चाहिँ धेरै स्वतन्त्र मान्छेहरू त्यहाँ चाहिँ त्यो माहौलमा चाहिँ त्यो नारा लिएर गएको छ हेर्नुहोस् होइन। त्यहाँ चाहिँ रविलाई छुट्याउ र रविलाई चाहिँ साँच्चीकै कानुनी दायरामा ल्याउनु हुँदैन, उहाँलाई चाहिँ पुलिस कस्टडीमा चाहिँ छानबिनको दायरामा ल्याउनै पर्दैन भनेर चाहिँ जुन हिसाबले त्यहाँ चाहिँ प्रदर्शनकारीहरू गएको होइन, त्यहाँ बाँकी राज्यको चाहिँ जो जो यो ढुकुटी रित्याउनुतर्फ जो जो यो सहकारीमा अपचलन गर्ने सहकारीलाई चाहिँ भ्रष्टाचार तर्फ संलग्न व्यक्तिहरू अरूलाई पनि लिएर आउनु पर्यो, उनीहरूलाई पनि यो चाहिँ छानबिनको दायरामा ल्याउनु पर्यो भन्ने खालको चाहिँ एउटा समर्थनको लागि हामी जस्तो युवाहरू पनि त्यहाँ थियौँ होइन। तर पनि अब यो चाहिँ एकदमै चुइगम तन्काएको जस्तो तन्काएको तन्काइ तन्काएको तन्काएकै भइराखेको छ होइन। अब साँच्चीकै अब राष्ट्रिय स्वतन्त्र पार्टी आज चौथो दल हो होइन। साँच्चीकै यही चौथो दलले चाहिँ बाँकी एमाले काङ्ग्रेसलाई पछिल्लो 84मा सिद्ध्याउँछ कि भनेर चाहिँ उहाँलाई चाहिँ यो गुप्तवास गरेर सिद्ध्याइदिनु लागेको पो हो कि होइन।
साँच्चीको कापेको हो त ठुला दलहरू, राष्ट्रिय स्वतन्त्र पार्टीदेखि डराएकै हो त?
हो, यो त डराएकै हो। किनभनेदेखि तपाईँको अब यहाँ हामी तिनजना छौँ भने तिनजनाले मिली मिली खाइराखेका हो नि त 34-35 वर्षसम्म त, एक अर्काको पोल एउटाले नखोल्ने हेर्नुहोस् होइन। अब काङ्ग्रेसमा पनि तपाईँको चाहिँ चोखो छैन, एमालेमा पनि चोखो छैन, माओवादीमा पनि चोखो छैन क्या। अब भनेपछि त अब पार्टी चाहिँ जहिले पनि सत्ता चाहिँ यही तिनैजनाको मात्रै हातमा जाने हेर्नुहोस् होइन। अब तिनैजनाको हातमा गइसकेपछि त अब मेरो फाइल उसले खोल्दैन, उसको फाइल उसले खोल्दैन, खोल्ने बित्तिकै त्यहाँ परिहाल्छ उनीहरू। भनेपछि अब हामी नेपाली जनतालाई त सधैँभरि पङ्गु नै बनाइराखेका हो नि त। अब यहाँ चौथो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी गइसकेपछि चाहिँ किनभने उहाँहरू चाहिँ भ्रष्टाचारी विरुद्धको भनेर गएको हो नि त। हिजो उहाँले साँच्चीकै ललिता निवास, भुटानी शरणार्थी यस्ता खालको फाइल नखोलेर त्यहीमै मिलो महत्त्वमा गएर ल काले काले मिलेर खाउँ भाले भने जस्तो गरी त्यो पार्टीसँगै मिलेर गएको भए त आज उहाँ रबि लामिछानेज्यू पनि त जेल जानुपर्ने अवस्था त देख्दिनँ म होइन। यो त 34 वर्ष 35 वर्ष अरू पार्टी टिक्ने अनि राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ गएर किन नटिक्ने त? भनेको अर्थ के हो भने अब मेरो भण्डाफोर उसले गरिदिने, उसको भण्डाफोर उसले गरिदिने भइसकेपछि यसलाई चाहिँ च्यापचुप पारेर सिद्ध्याइदिइहालौँ भन्ने जस्तो कुरा चाहिँ आएको जस्तो लागिन्छ, देखिन्छ यो चाहिँ हेर्दाखेरि।
भनेपछि रबि लामिछानेले ठुला दलसँग सहकार्य नगरेको प्रतिशोध हो भन्न खोज्नु भयो।
एउटा प्रतिशोध त आफ्नो ठाउँमा छ होइन, प्रतिशोध त आफ्नो ठाउँमा छ होइन। किनभने हिजो चाहिँ झन्डा हल्लाएर हिँड्ने मान्छे रबि लामिछाने आज जेलमा छ। आज चाहिँ झन्डा हल्लाएर हिँड्ने मान्छे चाहिँ हिजोको दिनमा जेल हुनुपर्ने मान्छे होइन। कारण चाहिँ यो सबैको काँडा त रबि लामिछाने भएर निस्किया हो, राष्ट्रिय स्वतन्त्र पार्टी नै भएर निस्किया हो होइन। त्यसले गर्दाखेरि अब 84को लागि पनि ठुलो दलहरू लगलग काम्नुपर्ने अवस्था त छ। किनभने हामी जनताले त कसैको रुपियाँ खाएको होइन नि त। साँच्चीकै हाम्रो पैसा, हामीले तिरेको करहरू आज 34-35 वर्षसम्म लुटपाट भएर बस्दाखेरि चाहिँ त्यो मान्छे कारबाहीको दायरामा आउँदाखेरि त हामीलाई त एक किसिमको आनन्द आएको थियो नि त। त्यस्तै मान्छे खोजीमा थियौँ नि त हामी जनता त। त्यो हामी त मिल्ने भन्ने कुरा हामीलाई त उनीहरूले एन्टी बनाएर लगिरहेको छ नि त। हामीलाई त थिचो मिचो गरेर यिनीहरू सडकको मान्छे सडकमै होस्, यिनीहरूलाई माथि ल्याउनै हुँदैन। यिनीहरूलाई माथि ल्याइदियो भने के त हाम्रो भण्डाफोर गरेर हामीलाई पुलमुनि पुर्याउँछ भन्ने हिसाबले हामीलाई त कहिले पनि माथि तान्दैन नि त। तर हामीलाई तान्ने मान्छे जनताको पार्टी भएर गएको मान्छे, जनतालाई चाहिँ एउटा चाहिँ जनताको नारा लिएर आज चाहिँ रोडमा आउने भनेको त फेरि राष्ट्रिय स्वतन्त्र पार्टी हो होइन। त्यो देखेर त म जस्तो एउटा चाहिँ क्लियर कुनै पार्टीको चाहिँ छातामुनि नबसेको मान्छेले एउटा चाहिँ समर्थन गरेको हो नि त। मैले पार्टीको समर्थन गरेको होइन कि त्यहाँ चाहिँ हाम्रो नारा उहाँहरूले ल्याएको भएर हामी उहाँहरूलाई चाहिँ समर्थन गरे हौँ क्या। त्यसले गर्दाखेरि हजुर
अझ सर, आज जुन खालको पोखरामा जनप्रदर्शन भएको छ, यो वास्तवमा ती प्रदर्शनकारीहरूलाई न्यायको माग गरेका हुन् अथवा रासोपाले आफ्नो शक्ति प्रदर्शन गरेको, यो फ्याट्टै भनिदिनुहोस् त।
हजुर न्यायको माग गरेको हो नि।
त्यसो हो भने त शान्तिपूर्ण उनीहरूले न्यायको माग गर्नुपर्ने थियो नि त। उनीहरू त चर्को नाराबाजी गरेका छन्, प्रहरीले त्यहाँ अश्रु ग्यास प्रहार गर्न बाध्य बनाइएका छन्।
एकदमै यो चाहिँ अहिलेको हिसाबले म आरोप भन्छु यसलाई है, यो आरोप लागेको हो। साँच्चीकै तपाईँको
6-8 जनाले त पक्राउ गरिसक्यो अझै सर।
पक्राउ गर्नु सामान्य कुरा हो क्या, पक्राउ गर्नु सामान्य कुरा हो, धरपकड हुनु सामान्य कुरा हो क्या। साँच्चीकै तपाईँ भन्नुहोस्, एमाले सरकार चलाएको, माओवादीले विपक्षमा बसेको, साँच्चीकै यो केस माओवादीकोमा घटना घटेको, माओवादीले जुलुस गरेको र आन्दोलन गरेको, यहाँ साँच्चीकै यसरी 8 जना पक्राउ गर्ने होइन।
एक दुईजना मान्छे सिद्धिने नै तरिका हुन्थ्यो। राष्ट्रिय सम्पत्तिहरूको कति ध्वस्त भइसक्थ्यो तपाईँ आकलन गर्नुहोस् न। अहिले त तपाईँको साँच्चीकै यो 84 यो 79को चुनावपछि सार्वजनिक सम्पत्ति ध्वस्त भएकै छैन क्या। जनताले जतिखेर पनि आन्दोलन भयो कि बार भत्काउने कि सार्वजनिक चिजहरू चाहिँ तोडफोड गर्ने, गाडी जलाउने दुनियाँ भएको छ। यो कहीँ तपाईँले घटना सुन्नु भएको छ त? आज पोखरामा दुई चारवटा गाडी जल्यो, एक दुईजना मान्छे मर्यो, तपाईँको सार्वजनिक चाहिँ सम्पत्ति यसरी तोडफोड भयो, गोली लाग्यो, छैन नि त। यो त किनभने एउटा चाहिँ उहाँहरूले पनि कस्तो
तर यो आन्दोलनले उग्र रूप लियो भने त त्यो नहोला भन्न पनि त सकिन्न नि।
हो, मैले भन्नु खोजेको यो कस्तो भने मैले धेरै इन्टरभ्यूमा भनिसकेको छु होइन, तपाईँको लातौँका भूत बातौँ से नहीं मानता है भन्ने चाहिँ एउटा चाहिँ हिन्दीमा एउटा उखान पनि छ क्या। साँच्चीकै अब उहाँहरू भनेको यस्तो हो कि 34-35 वर्षसम्म पेलेरै लगायो हो नि त उहाँहरूले। उहाँहरू त अब नाङ्गो हुनु पनि उहाँहरूलाई लाज नहुने अवस्थामा छ क्या। भोलि आफू चाहिँ साँच्चीकै डुबाउन पर्यो, भोलि जेल जाने दिन पनि नजिक आइदियो, जानुपर्ने अवस्था पनि आइदियो भने उहाँहरू नाङ्गो नाच पनि देखाउनु तयार हुनुहुन्छ क्या। उहाँहरूलाई लाज शरम घिन भनेको केही पनि नहुने अवस्था पनि आइसकेको छ क्या। त्यो अवस्थामा चाहिँ के गर्ने भनेर जनताले सोच्नुपर्ने अवस्था छ क्या। साँच्चीकै शान्तिपूर्ण जुलुसमा होइन, ल ठिकै छ, बाँकी सहकारी पीडितलाई न्याय देऊ, बाँकी भ्रष्टाचारीलाई पनि ल्याएर कानुनको दायरामा देऊ।
सरकारले त पीडितहरूलाई अब पैसा फिर्ता दिँदैछ त, सुन्नु भएको छैन तपाईँले? हेर्नु भएको छैन समाचार?
सहकारी पीडितलाई पैसा फिर्ता दिँदैछ भने तर तपाईँले एउटा कुरा चाहिँ के मजाले नलिनुहोस् भने नि, त्यो सहकारी पीडितलाई सरकारले पैसा फिर्ता दिँदैछ नि होइन, त्यो तपाईँको कर गएको छैन, मेरो कर गएको छैन होला।
गएको छ।
उनको जग्गा बेचेर उसलाई कर फिर्ता दिने हो। जग्गा पनि अब चाहिँ यो विभिन्न तपाईँको चाहिँ भ्रष्टाचार गरेर राखेको जग्गा चाहिँ होइन कि बाउ आमाले कमाएर पुर्ख्यौली जग्गा बेचेर दिएको भए छुट्टै हुन्थ्यो होइन। राज्य कोषमा त सबै हाम्रो सम्पत्ति हो नि त। मनमानी भ्रष्टाचार गर्ने मजाले मौलाएर बसेको छ, खाने अरबौँ हामीलाई सडकमा बनाउने चाहिँ खाडीबाट बक्सामा प्याक भएरसम्म आएर बस्नुपर्ने हामी चाहिँ होइन। अनि फेरि उनीहरूले चाहिँ सहकारी पीडितलाई ल तिमीहरूको क्षतिपूर्ति यो भन्ने, अनि मेन भ्रष्टाचारले नसमातेर उनीहरूलाई चाहिँ सजाएर राखेर अनि अरबौँ खरबौँ उनीहरू खाएर बस्ने, त्यो हामी मान्छौँ त? हामी मान्दैनौँ नि। त्यसलाई पनि ल्याएर कानुनको दायरामा त्यसलाई पनि ल्याएर चाहिँ ल्याउनु पर्यो, भ्रष्टाचारीहरूलाई च्याप समातेर ल्याएर त्यसलाई पनि चाहिँ केरकारमा हाल्नु पर्यो, जेल सजाय त्यसलाई पनि सुनाउनु पर्यो। साँच्चीकै त्यसलाई त अरूलाई 2 वर्ष पनि त्यसलाई त 5 वर्ष सुनाउँदा पनि केही फरक पर्दैन क्या, तिनीहरूलाई त छोडिनै भएन नि त। अब भनेपछि हाम्रो माग भनेको चाहिँ के हो भने पीडितले पनि न्याय पाओस्, पीडकले पनि न्याय पाओस्, दुवैजना आउनु पर्यो। सहकारीको पुरै छानबिन नै भएकै छैन कि यहाँ अहिले, किनभने रबि लामिछाने मात्रै सहकारी पीडितको चाहिँ मेन मान्छे हो त। रबि लामिछानेलाई पक्राउ गरेपछि सहकारी पीडितको सबै नारा पुरा भयो त, पीडितले चाहिँ आफ्नो क्षतिपूर्ति पायो त, त्यो खै त छानबिन? यहाँ त खालि रबि लामिछानेलाई लगेर थुन्ने मात्रै काम भयो, बाँकी सहकारीको चाहिँ कतिले चाहिँ त्यो अपचलत गरेको छ त, त्यसको छानबिन गर्नु पर्यो। अनि राज्यमा साँच्चीकै सहकारीको मात्रै चाहिँ केस छ त, खै त ललिता निवासदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर यस्ता दर्जनौँ केस खै त, काहीँ चुस्सो छुँदै छुँदैन अनि पत्याइदिने हामीले। हामी त अनपढ हो नि त वास्तवमा, पत्याएर बस्नुपर्ने। यहाँ वास्तवमै तपाईँको चाहिँ अहिले भर्खर ल मानौ तपाईँको चाहिँ रबि लामिछाने जेल चलान भयो, ल पीडितले क्षतिपूर्ति भयो, जेल चलान हुँदैमा अरू मुद्दा ल्याउने कि नल्याउने त? अब अरू मुद्दा चाहिँ छैन। मैले त्यही भएर सडकमा साथीहरू उत्रिनु पर्यो। बाँकी जसरी यो देशलाई डुबाएर राखेको आज चाहिँ तपाईँको चाहिँ बन्डलका बन्डल त्यत्रो ठुल्ठुलो भ्रष्टाचार छ नि, त्यो भ्रष्टाचारको फाइलहरू पनि अब खोल्दै गर्नु पर्यो के। त्यो नखोलिकन त यो चाहिँ आन्दोलन सेलाउनै भएन। यहाँ त एउटा झिल्को भनेको त खालि तपाईँको सहकारीको एउटा झिल्को, जुन चाहिँ तपाईँको चौथो शक्ति, त्यसको पनि मूल मान्छे रबि लामिछाने परेको भएर आज देशव्यापी रूपमा चाहिँ यो भाइरल भयो हो नि त। एउटा सर्वसाधारण मान्छे परे भए यसरी चाहिँ भाइरल, यसरी चाहिँ यो दुनियाँ ठाउँमा पुग्दैन थियो होला नि त। त्यसले गर्दाखेरि यो आगोको भएर जानुको मतलब भनेको रबि लामिछानेले पक्राउ पर्नुको कारण हो।
तपाईँले भने जस्तै राजसभाको यो आगो जुन राज्यले अब हेर्ने हो भनेदेखि रबि लामिछानेलाई अब 10 दिन हिरासतमा राख्न अनुमति दिइसक्यो कास्की अदालतले, होइन, जिल्ला अदालतले 10 दिन हिरासतमा राख्ने अनुमति दिइसक्यो।
ए हजुर,
अब के होला?
अब हेर्नुहोस्, अब यो सङ्गठित अपराध भनेर उहाँलाई जुन खालको यो भइसकेको छ होइन, अब सङ्गठित अपराधमा तपाईँको पुलिस यो
अब त अब अनुसन्धानको नाममा लम्बाउँदै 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 गर्दा राज्यले राजसभाको गाडी निमोसेर हत्या त गर्दैन?
हो, अब ठ्याक्कै यो वास्तवमा यो देखिएको छ।
के लाग्छ तपाईँलाई? तपाईँले भन्नुभयो भर्खरै आगोको झिल्को, यो आगोको झिल्को निप्ला कि ठुलो बृहत रूप लिला?
हजुर, होइन, अब यस्तो छ, अब यो निप्ने भन्ने कुरो त मलाई लाग्दैन यो होइन। अब किनभने अब यो चाहिँ कानुनी प्रचलित अनुसार नै तपाईँको सङ्गठित अपराधमा 60 दिन होइन अब यो राख्नु पाउने भन्ने उहाँहरूको त्यो जुन छ, अब त्यसले गर्दाखेरि अब साँच्चीकै मैले देखेको अनुसार त तपाईँको यस्तो विधि इन्भेस्टिगेसन त्यति धेरै लाग्छ जस्तो लाग्दैन होइन। किनभने सत्य तथ्य पत्ता लगाउनु गल्ती गरेकै हो भने त तपाईँको 5-7 दिन 10 दिनभित्रमा त निक्लिहाल्छ नि होइन। भनेपछि आज फेरि अर्को 10 दिन थपेर अब के के चिज खोज्न लागेको हो या भित्र चाहिँ अनेक खालको चाहिँ षड्यन्त्र भइराखेको हो कि के हो कसो हो होइन, यो चाहिँ उहाँहरूको पाटोको कुरा हो होइन। त्यसले गर्दा अब मलाई लाग्छ तपाईँको 10 दिनको कुरा भन्दा पनि यो तपाईँको ट्रुथमा भोलि यसले चाहिँ एउटा चाहिँ आउटपुट ननिस्किँदाखेरि पनि भोलि यसको समस्याको समाधान हुँदैन होइन। त्यसले गर्दा अब जहाँसम्म लाग्छ तपाईँको यो सेलाउनेवाला छैन। अब दिन दाडै अब हेर्दा हेर्दै तपाईँको अलिकति माहौल पनि अलिक कम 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 भएर गयो जस्तो मलाई लाग्छ होइन। अब हिजोको
जुन राजसभाको पहिलाको आन्दोलन छ त्योभन्दा एकदमै निम्न भएर गइरहेको,
अलिकति न्यून भएर गइराखेको छ। मैले पनि यो सामाजिक सञ्जाल
शक्ति ह्रास भइसक्यो राजसभाको। अब
अब यस्तो छ, तपाईँको पार्टीको कार्यकर्ताले चाहिँ आन्दोलन गरेर हुन्छ कि हुँदैन भन्ने खालको प्रुफ त यही नै हो होइन।
हजुर
किनभने अब हिजोको दिनमा माहौल तपाईँको चाहिँ उग्र रूपमा लिइसकेको थियो, आजभन्दा तपाईँको दसैँको मुखमा होला होइन, यो चाहिँ तिहारको मुखमा अलिकति अगाडि हामी पनि पोखरा गएको थियौँ, त्यो बेलामा चाहिँ एकदम उग्र रूपमा माहौल थियो त्यहाँ। त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता भन्दा बाँकी स्वतन्त्र मान्छेहरूको चाहिँ त्यहाँ एक किसिमको जमात बेसी थियो त्यहाँ, स्वस्फूर्त स्वचालित हिसाबले गएको मान्छेहरूको जमात एकदम बेसी थियो होइन।
स्वस्फूर्त रूपमा गएका थिए, आन्दोलन गर्न गएका थिए।
त्यसले गर्दाखेरि अब हो के हो भनेर मान्छेले एकदम धेरै कुराहरू बुझ्दै पनि छ होइन।
भनेपछि तपाईँले भन्नुको अर्थ मान्छे स्वचालित थिए, खर्च पुगेन, उनी ब्याक भए, यदि परिचालित भएको भए जस्ताको तस्तै शक्ति प्रदर्शन हुन्थ्यो भन्न खोज्नु भयो।
सही। अब यस्तो अब खर्च पुग्छ पुग्दैन भन्दा पनि एउटा कुरा चाहिँ के हो भने जस्तो एकजना मान्छे जाँदाखेरि त्यहाँ दसौँ मान्छे चाहिँ त्यो पीडाले त्यहाँ आउनु पर्यो क्या, सहयोग दिनु पर्यो। तपाईँ आज चाहिँ कहीँ घाइते हुनुभएको छ नि, तपाईँलाई चाहिँ हामी जस्तो 8-10 जना मान्छेले उठाएर हस्पिटलसम्म पुर्याइदिएन भन्दा तपाईँ त्यहाँ मर्ने सक्ने धेरै चान्स हुन्छ नि त। त्यही भएर त तपाईँकै आफ्नै मान्छे आएर मात्रै उठाउनुपर्छ भन्ने छ त छैन नि, तपाईँको सहयोगको लागि त धेरै मान्छे आउनु पर्यो नि। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी चाहिँ आन्दोलन गरिरहेको छ, आन्दोलन के को लागि गरिरहेको छ त होइन? आन्दोलन कसको लागि हो त? साँच्चीकै रबि लामिछानेलाई चाहिँ भोलि प्रधानमन्त्री बनाऊ या चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको शक्ति प्रदर्शन गरेर साँच्चीकै अरू शक्तिलाई चाहिँ डिफेन्डिङ गर्न सक्ने एकदम खतरा शक्ति हामी हौँ भनेर हो कि कस्तो कस्तो चिजमा चाहिँ उहाँहरूको आन्दोलनको चाहिँ त्यो मेन नाराहरू छ क्या। तर यसो नारा हेर्दै गर्दाखेरि त अजय श्रेष्ठसम्म काठमाडौँदेखि आफ्नै खर्चले पोखरासम्म जानुपर्ने किन बाध्यता बनायो भन्दाखेरि त्यहाँनिर नारा चाहिँ के थियो भने आम मान्छेहरूको चाहिँ नारा लिएर गएको छ क्या, राष्ट्रिय नाराहरू लिएर गएको छ। जस्तो तपाईँको यो देश थलिएको, यो देश बर्बाद भएको त अहिलेसम्म त भ्रष्टाचारले नै हो नि त। त्यो भ्रष्टाचारको मूल एजेन्डाहरू चाहिँ उहाँले त्यहाँ लिएर आउनु भएको छ। त्यो चिजको लागि सबैजना चाहिँ लड्नु पर्यो। लड्दाखेरि साँच्चीकै भ्रष्टाचार गरेको 8-10 जना मान्छे, यहाँ त बोराको बोरा हुँदाखेरि पनि 2-4 जनालाई पनि गतिलो मान्छे ल्याएर चाहिँ थम्याउनु सकेको छैन, भित्र हाल्नु सकेको छैन भने बाँकी तपाईँको चाहिँ यिनीहरूबाट के सम्भव छ त? केही सम्भव छैन। अब चाहिँ कमसेकम 10 उनीहरूको नाराले कमसेकम यस्ता ठुल्ठुलो 8-10 वटा भ्रष्टाचार गरेको चाहिँ भ्रष्टाचारीहरूलाई ल्याएर चाहिँ डल्ल्याएर हालिदिन्छ कि भन्ने आशले गर्दाखेरि चाहिँ हामी जस्तो मान्छे त्यहाँ पुग्या हो होइन। तर कस्तो हुँदो रहेछ भने तपाईँको यो पार्टीले गरेको चाहिँ आन्दोलनमा यहाँ चाहिँ कस्तो भइदियो भने पार्टीको लागि हो कि बा राष्ट्रिय स्वतन्त्र पार्टीको लागि हो कि, धेरै प्रश्नहरू आइदिने क्या तपाईँको त्यहाँ चाहिँ होइन, बा पार्टीमा पो लागेको छ कि के को लागि चाहिँ यिनीहरू यहाँ आएको छ भन्ने खालको प्रश्नहरू त्यहाँ बढी आइदिने होइन। त्यसले गर्दाखेरि अब एक किसिमले साँच्चीकै जमात चाहिँ यतिखेर धेरै जमातहरू एकदम तपाईँहरूको आँखा बन्द गरेर बस्या जस्तो लाग्यो। तपाईँले जसरी देख्नुहुन्थ्यो योभन्दा अगाडिको चाहिँ आन्दोलनहरूमा युवा शक्तिहरू रोडमा आएको थियो, जुन कुनै पार्टीको चाहिँ छत्र छायामा उनीहरू थिएन होइन। साँच्चीकै भ्रष्टाचारीहरूलाई निट एन्ड क्लिन ल्याएर यिनीहरूलाई चाहिँ थचाउनुपर्छ, राज्यको पैसा राज्यमा फिर्ता गराउनुपर्छ भन्ने खालको अभियानले पनि त रोड तताएको हो नि त। तर त्यो अभियानहरू चाहिँ अहिले किन आएन त? यो नारामा चाहिँ तपाईँको सहयोग गर्नु या उहाँहरूसँग चाहिँ एक किसिमले चाहिँ हातेमालो गरेर त आउनु पर्थ्यो नि त, फेरि आएन। तर केले रोकियो यहाँ? यो राजनीतिक रहेछ कि या रबि लामिछाने भन्ने पात्र साँच्चीलाई हामीले हाइलाइट गऱ्यौँ र साँच्चीकै राज्यले उहाँसँग चाहिँ केही पनि छैन रहेछ, निक्लियो अरे के। निक्लियो भनिसकेपछि भोलिको 84को दावेदार पार्टी त फेरि रबि लामिछाने होला नि त, राष्ट्रिय स्वतन्त्र पार्टी।
साँच्चीकै हो त?
मैले भन्नु खोजेको त्यसले गर्दाखेरि अरू नयाँ शक्तिहरूलाई पनि नयाँ नयाँमा पनि खुल्याउने काम आयो नि त यहाँ। यो चाहिँ राजनीतिक हो कि भन्ने मैले बुझ्दैछु क्या। भोलि रबि लामिछाने प्रधानमन्त्री भयो भने त बाँकी बालेन पनि नहुन सक्छ, हर्क सम्पाङ नहुन सक्छ, अनि बाँकी आएको जुन एकदम स्वतन्त्र अभियान टिम छ जुन, उहाँहरूको पनि एउटा चाहिँ राजनीतिक एजेन्डा त होला, उहाँहरूले पनि केही त गरौँला भनेर आएको होला। भनेपछि यो नयाँलाई पनि खुल्याउने बात त्यो हो कि यो राजनीतिक कुराले अगाडि बढेको छ भने त यो देश कहिले पनि बन्दैन। हेर्नुहोस् होइन, साँच्चीकै नारालाई नै ल्याएर नारालाई नै हामीले चाहिँ पुरा गरेर बाँकी भ्रष्टाचारीहरूलाई पनि रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ल्याएको यो चाहिँ अहिले आएको यो आन्दोलन छ, त्यो आन्दोलनलाई सहयोग गरेर झ्याम झ्याम भ्रष्टाचारीलाई चाहिँ कारवाही को दायरामा ल्याउने हो भने त मेन नारा भनेको त त्यही त हो नि। त्यसको लागि त कसैले हातेमालो गरेको चाहिँ मैले चाहिँ देख्दिनँ। हेर्नुहोस्, यो चाहिँ राजनीतिक खेल हो कि के हो म जान्दिनँ अरू चाहिँ।